म चाहिँ नागपोखरी हुँदै दरबार मार्ग पुग्न लागेँ। राजदरबार किङ्स वे भन्छ त्यसको अगाडिपट्टि। अनि विशेष गरेर मेरो दिलीप साथी चाहिँ कोरियाबाट आउनु भएको छ। अनि हामी आज चाहिँ ड्रिम्स अफ गार्डनमा भेट्नेछौँ। र त्यसै सिलसिलामा मेरो दादा, भान्जा अनि भान्जा बुहारी अलरेडी गइसक्नु भएको छ। अनि दिलीप पनि आएको छ त्यहाँ र वेटिङमा छ। अहिले म चाहिँ हतार हतार गरेर दौडिँदैछु, किनभने हामी चाहिँ पर्सिको दिन युके फर्किँदैछौँ र आज हाम्रो चाहिँ नेपालको लास्ट अन्तिम भेट रहनेछ। र दिलीप पनि दिलीप कोरिया फर्किनेछ र मेरो भान्जा चाहिँ जापान फर्किन्छ। त्यही भएर आज हामी चाहिँ
And hello everyone, namaste and welcome to my vlog. अनि अबको हामी केही दिनपछि चाहिँ ब्याक इन युके। अनि आज हाम्रो चाहिँ सेकेन्ड डे घुमघाम ड्रिम्स अफ गार्डन, ठमेलमा रहेको ड्रिम्स अफ गार्डनमा हामी चाहिँ घुमघाम गर्दैछौँ। अनि अहिले मेरो प्यारो साथी दिलीप अनि मेरो दादा अनि मेरो अनिल भान्जा र सङ्गीता भान्जीको साथमा हामी चाहिँ घुम्दैछौँ र उहाँहरू चाहिँ दौडिराख्नु भएको छ। एकदम हतार गरेर कहाँ पुग्नुभयो थाहा छैन। म चाहिँ यहाँ खिचिरहेको छु, भिडियो बनाइराखेको छु है त।
भ्लग स्टार्ट गर्न
घुम्नु सुरु गरौँ।
ल आज चाहिँ मित्रहरू अब भाइहरूसँग
भाइहरू
मित्रहरू होइन भाइ,
अब यसो घुमी गएछ यो एउटा पार्कमा,
म त क्यामेरा समाइहाल्छु नि यसरी
गार्डन।
गार्डनमा।
चाहिँ।
अब हल्का समय बचेको भएर यो समयमा चाहिँ यसो घुमौँ न भन्ने कुरा भयो।
सिजनेबल फुल पनि पो रहेछ हौ, राम्रो पो रहेछ।
गर्मी महिनामा चाहिँ अलि राम्रो आउला कि हरियो भएर।
यो हरियो भएर त्यो बेला चाहिँ हुन्छ होला।
अँ अँ
यो बेला त अब त्यो खास त अब त्यो टाइमिङ लाउँदै गरे त यो बेला पनि हरियो त हुने हो नि।
हजुर अँ
ऊ यो खालको चाहिँ कच्चा हुँदो रहेछ क्या फुल चाहिँ राम्रो, धेरै वर्ष नखप्ने रहेछ क्या यो चाहिँ दिलीप सर।
हजुर।
यो चाहिँ मैले धेरैपल्ट
हरियाली गर्ने भन्दा बाहिरको भन्दा धेरै राम्रो मौसम छ नि त यहाँ त।
मैले धेरै लगेँ तर भयो। कहाँ गयो हौ नयाँ बेहुला बेहुली?
अब त के नयाँ हुन्छ,
आऊ है आऊ है, एक वर्ष नपुगेको त नयाँ नै हुन्छ।
छुट्न पाइँदैन है।
मेरो प्यारो भान्जा भान्जी, मेरो प्यारो बेहुला बेहुली, मेरो प्यारो साथी, मेरो प्यारो दाई, आज हामी फेरि इतिहास रच्नुको लागि हामी चाहिँ यता पनि पो रहेछ दाइ, यता चाहिँ खिच्दा चाहिँ दामी आउँछ होला हौ फोटो चाहिँ दामी आउँछ। ल बस्नु, उभिनु त्यता, सबैजना उभिनु ल। हो यसरी नै हान्नु।
यसो खुट्टा लाएर खिच्दाखेरि राम्रै आउला नि त।
चाहिँ यहाँबाट आयो, जाउँ ल।
स्कुल भ्याकेसन होला नि।
होला सही।
यिनीहरूको त त्यही त हो,
टिकट चाहिँ अहिले पहिलेको भन्दा घटाएछ होइन?
हजुर।
टिकट चाहिँ अहिले पहिलेको भन्दा घटाएछ क्या।
अँ
पहिले त 350 कि कति पो थियो नि एकचोटि त। हो यहाँ पनि बबल आउँछ हौ।
अँ एकचोटि महँगो थियो।
हो यहाँ नि उभिने नि ल। हो यो उसमा पनि
अँध्यारो अँध्यारो होला।
धेरै जस्तो
उताको घामको ऊ पर्दो रहेछ क्या, रिफ्लेक्सन।
उताबाट चाहिँ लाइट आउला कि अलिक
अँ रहेछ।
होइन, हेर्नु त।
हजुर
5 वर्षको अन्तरालपछि फेरि यो ठाउँमा घुमघाम भएको अवस्था। अनि हल्का फोटो त दिनै पर्यो, खिच्नै पर्यो।
उस्तै हो क्या, हप्तामा 2 दिन छुट्टी हुन्छ।
यस्तो हेर्ने आउनु है आउनु है।
फ्राइडे निस्किने दुईजना।
के भएको हुनाले एकादशमा कुरा गर्यो के गर्यो त्यस्तै त्यस्तै।
हे तेरिका ताना तान नगर न हौ तिमीहरू फेरि
उसको अब फोटो खिचेर
लडाइँ गरेको जस्तो।
भर्खर त अब जोडी गाह्रो हुन्छ नि।
जोडी हो यतै उभिनु है, म यताबाट खिचिदिन्छु पानीको फोहोर। Dreams of garden. Dreams of garden. कस्तो आएको राम्रो आएको खिचिदिनु त एउटा मेरो पनि ठाडो अनि तेर्सो खिचिदिनु है।
हेर्नु सकेन यसो गरेको। म अहिले अलिक चस्मा लाउने भएको छैन भनेर मैले नपढेको कि।
हो त्यसो। यो मोबाइल चाहिँ अनि हामी हिँडेको हिँडेको गरेर यहाँ खिचिबस्छ। यसको काम छैन। जाउँ न, के हिँडेको छ यहाँ बसिरहेको अहिले भरे दिनु आउँछ। त्यो त चेक गरेको त आज चाहिँ लिएर आउनु भनेर मसँग हरेक छ नि यहाँ हेर न, यहाँ भान्दै जुन पनि छ नि यहाँ। मेरो जापानिज भान्जा अनि बुहारी, भान्जी बुहारी, सिङ्गापुरे भान्जी बुहारी हिँड्दैछन् अगाडि अगाडि। हिँड्दैछु। Look at the view, guys. खासै परिवर्तन चाहिँ भएको छैन रहेछ। खासै पुनः 5 वर्षपछि चाहिँ यो ठाउँमा फेरि घुम्न आइरहेको छु। त्यति खासै फरक चाहिँ पाइनँ मैले। हिँड्दैछु। यस्तै हिँड्दैछ हामी चाहिँ ड्रिम्स अफ गार्डन।
ल भान्जी कहाँ गएछ हाम्रो भान्जी चाहिँ?
बाहिर बस्ने कि यहाँ बस्ने कि बाहिरतिर बस्ने?
हजुर बाहिर जाने, यहाँ त
बस्नको लागि चाहिँ
ल के अरे
अब तपाईँको के अरे
कहाँ गयो भान्जा भनेर फुत्त निस्क्यो त फेरि बिचमा त।
बाहिरकै नेपालको तपाईँको के खै के नै छ र लु भन्नु न, विचार गर्नु। सबै कुरा काट्छ, हामीलाई दिने केही होइन। रेमिटेन्स काटेकै छ, तपाईँको ज्वेलरी काटेकै छ, अनि के अरे अब कुनै पनि चाहिँ अब केही सञ्चालन गरेर काम गरेको छ भने काटेको काट्छ, जे छ के छ त्यही भयो।
करिब हामी अब घुमिसकिसक्यौँ लगभग।
तर तपाईँको बाहिर जतिसुकै काटोस् न, तर
हामी खाजासाजा खान्छौँ अनि
उसले पाउनु पर्ने चिजहरू त पाइरहेकै हुन्छ क्या।
पाइरहेकै हुन्छ नि त।
हामी चाहिँ
त्यहाँ त्यति छ क्या, हामीलाई चित्त बुझाउनु पर्ने स्थिति चाहिँ।
छुट्टिन्छौँ। अब हामी निस्किन लागेको ड्रिम्स अफ गार्डनबाट चाहिँ।
तर यहाँको त तपाईँको जहीँ पनि जमानाको तपाईँको
यो चाहिँ हाम्रो लागि बनिँदैछ जुस। जुस कम्पनीमा छौँ हामी चाहिँ। अनि ल्यापटप बन्ने क्रममा चाहिँ हामी चाहिँ अहिले जुसको पर्खाइमा छौँ।
म त तपाईँले यो जुस पेलेको हेर्दा चाहिँ छक्क परेको थिएँ क्या।
ल यो अलिक राम्रोसँगले गर्नु है तपाईँले वेटर चाहिँ अलिक राम्रोसँगले गर्नु है। धन्यवाद छ तपाईँलाई धेरै धेरै। र यहाँ राखिदिनु। ल
फ्रेस जुस अर्ग्यानिक भनिदिनु नि त भनेर, अर्ग्यानिक जुस बिना सुगरको फ्रेस जुस यस्तो खालको त खोजेको पनि छैन, यस्तै खानु
ल ल यो खिचेको बेला हो त्यसो। मिठो छ भन्दा।
फेरि फेरि पनि यो जुस चाहिँ यहाँनिर खानु आउनु त लाग्छ, मिठै भएको छ, राम्रो खुवाइदिनु भएको छ।
त्यो सट्ट तानेको
यसले चाहिँ के गर्छ भने यो चाहिँ सुगर नलाग्ने भएर यो चाहिँ अर्ग्यानिक यसो छ। ए के भयो बहिनी हो मैले हेडफोन
1400 मात्रै भनेको।
डिस्काउन्ट गरिदिएँ भन्नुभयो कि
अब हामीले चाहिँ खाजा अर्डर गरिसकेका छौँ अनि खाजाको वेटिङमा छौँ हामी चाहिँ धेरै लामो समयपछि। मेरो साथीसँग दिलीपसँग चाहिँ भेट भएको अनि म चाहिँ धेरैभन्दा धेरै खुसी लागिरहेको छ। I'm so excited. अनि मेरो भान्जा चाहिँ जापानमा आउनु भएको छ।
धेरै पनि भेट भएन हामी त एक वर्ष त अराउन्ड परेको हो नि।
अब हामी खाजा खानेछौँ।
त्यो बेचन पनि फर्स्टै आयो क्या। त्यो गोरुलाई पनि फोन गर्नु भन्थ्यो, भेट्छु त भन्दै थियो, कहाँ गयो?
बेचमा जाने त मलाई आफ्नो कहीँ पनि टाइम नगरेर है, कहीँ पनि टाइम नगरेर भन्दै थियो।
कहाँ मेरो साली पनि त अनि कोरियन पढ्दा पढ्दै फेरि जापान जाएको, जापान गयो नि त।
भाषा राम्रो छ।
ए, आफ्नै साथी।
राम्रो।
आफ्नै साथी।
नआत्तिकन देऊ, स्योर हुन्छ भनेर मलाई धेरै भन्थ्यो।
तर त्यो मान्छे चाहिँ केले बिग्रियो भन्दा, त्यो त खासमा त्यतिखेर म्यानोमा जाने मान्छे हो नि त, आखिर अहिले एग्रीमा गयो नि त।
हो।
त्यसलाई मैले फर्म भर्दाखेरि म्यानोमा म आफूले हालिदिएको हो क्या, पछि सबमिट गर्ने बेला फेरि चेन्ज गर्न लगाएको थिएँ गधाले।
ए,
अनि पछि अनि एग्रीमा पऱ्यो नि त नि।
अँ अँ
होइन
अँ, धानको।
100 हान्दैन, खराबै लागेको छ।
होइन, एउटा लक पनि जस्तो लाग्यो त्यहाँको चाहिँ।
म त यति भएन भनेदेखि त्यो अप्सन पनि हुन्छ भनेर हाम्रो त अलरेडी नै गरेको थियो नि त। त्यो पछि कोभिड तत्काल आयो, नभए त तपाईँहरू सँगसँगै अगाडि नै जान्थ्यौँ नि हामी त।
म त फेरि गएको एक हप्ता कम्प्लिट गरेर भागेको हो नि त नि।
ए, तपाईँ है।
म्यानुफ्याक्चरमा गएको होइन, बिहान जुरुक्कै उठाउन आउँछ है, त्यो गाई भात गाईको त्यो गोठ फेरि लैजान्छ होइन।
अँ अँ
त्यहाँबाट त अनि त्यो गोठलाई त्यो छिकेचा भन्छ नि, फोर्कलिफ्ट जस्तोले त्यो दानाहरूले गयो होइन, पानी अटो आयो सक्यो।
अँ अँ अँ।
अनि त्यहाँबाट भनेको 8 बजेपछि फेरि 12 बजीसम्म ननस्टप त्यो धान कुट्ने हो क्या फेरि मेल होइन। अनि त्यसपछि फेरि एकछिनमा भात खाएँ 1 बजेपछि त
कसरी तपाईँ म्यानुफ्याक्चरमा परेन, एग्रिकल्चर टाइपमा पर्नुभयो त फेरि?
त्यो जस्तो यो कम्पनीले बोलायो होइन, यो कम्पनीले बोलायो नि, अनि यसको साथी यहाँ भयो क्या।
ए, सप्लाई गरेछ है तपाईँलाई सप्लाई।
अब यसले चाहिँ लिगली रूपमा विदेशी कामदार बोलाउनु नपाउने भएको रहेछ, अनि यसले यहाँ पठाइदियो, भिजा यसकोबाट हान्यो, काम यहाँ गरायो क्या।
अँ अँ, सप्लाई गरेर। अँ, सप्लाई गरेर। अँ,
अनि यसको चाहिँ गाईगोठ पनि भएको, यतापट्टि यो चामल धान कुट्ने मेसिन पनि भएको।
त्यो भएको सबै थोक रहेछ नि त्यहाँ।
अनि पालै पालै एकछिनमा धान खेततिर अब धान लिन जाउँ खेतमा भन्छ, लु भयो अब चाहिँ म गर्दैन भनेर त्यहाँ पनि एक हप्तामा त।
अँ, कसको साथमा लागेर जानुभयो कि वरिपरि साथीहरूलाई कसै
साथी हुनाले होइन, चर्चतिर कस्तो भयो भन्दा त्यो मलाई त्यहाँ काम खोज्न एउटा इजी पोइन्ट चाहिँ के हो भने औषधि हाल्न गएको थिएँ होइन धान खेतमा।
कि चर्चतिर जानुभयो? अँ, ए अँ, काम गर्ने त सिलसिलामा पो।
काम गर्ने सिलसिला एउटा लिम्बू भेट्यो क्या, यता पार्थो ताप्लेजुङतिर गयो, लिम्बू भेट्यो, त्यो चाहिँ एग्रीमै आएको छ, त्यो पनि आएको धेरै भएको रहेको छ क्या, 5-6 महिना भएको रहेछ।
अँ अँ
अनि ल हौ तपाईँलाई त बिताएछ नि हौ गर्छ होइन। अनि त्यसले राख्यो मलाई एक दिन, त्यसले पाल्यो। अनि केटोले फेरि यस्तै ब्यागमा त्यस्तो त्यो बिचमा जुस सुस ल्याएर राखेको थियो भोटेहरूले, बिटा सिटा हालिदियो है, ल है सर बिचमा गएर खानु भनेर होइन, हालेर पठाइदियो।
अँ
अनि म एउटा साथीलाई फोन गरेको, त्यसले फेरि चर्चको नम्बर दिइदिएको छ।
अँ
चर्चमा फेरि कस्तो छ भने त्यहाँ चाहिँ आर्मी ट्रेनिङ जस्तो क्या, बिहान 7 बजे उठ्नै पऱ्यो।
अँ अँ, त्यहाँ त त्यही त हुन्छ, त्यहाँकै नियम कानुन अनुसार गर्नुपर्छ।
नियम कानुन सफा चाहिँ सफा, फेरि जे खाए फ्री छ, फेरि पैसा परेन, आफ्नो रुपियाँ पैसा परेन।
अनि टक टक हुन्छ नि त्यहाँ। अँ अँ
पानी पनि ल्याइदिनु है। ए सरी,
अनि सफा सफा तर नियम कानुन चाहिँ मान्नु पऱ्यो क्या। ल ठिकै छ भने बस्यो त्यहाँ 1.5 महिना जति।
अँ,
फेरि अब त्यहाँ फेरि कस्तो छ नि, अब यो महिना मेरो बर्थडे पऱ्यो होइन, तपाईँको पनि बर्थडे पऱ्यो नि, उसले चाहिँ ओभरअल लास्ट त्यो मन्थको लास्टमा चाहिँ सबैको होलमा बर्थडे सेलिब्रेट गरिदिने,
हो। सेलिब्रेट गरिदिने।
खर्च उसैको हो, हामी खाइदिने रमाइलो गरिदिने मात्रै हो क्या।
रमाइलो गर्ने, उसैले गरिदिने रहेछ क्या, उसैले सबै स्पोन्सर गरिदिन्छ।
त्यो चाहिँ काइदा छ, उसैले गरिदिने रहेछ क्या।
त्यस्तोमा त त्यस्तै नै हुन्छ नि उनीहरू, किनभने त्यस्तै नै सेवा गर्ने होइन, उद्धार गर्ने भावना भएको त्यही मनसायले नै तिनीहरूको उद्देश्य नै त्यही नै हुन्छ क्या खास। तिनीहरूको उद्देश्य नै त्यही नै हुन्छ।
फोटो चाहिँ खिच्दो छ फेरि, फोटो चाहिँ चाहिन्छ खिच्छ, त्यसले अब सरकारले देखाउनु पर्ने हुन्छ,
कहाँ अनि त्यसले पनि
त्यो फोटो चाहिँ इनफ खान्छ क्या हामी चाहिँ फेरि।
हामीले त ऊ पो भने, ए के पो भनेको थिएन, कोल्ड ड्रिङ्क्स त यो दही मात्रै भयो है हामीले।
के अरू खाने?
पानी ल्याइदियो भनेको थियो, पानी ल्याइदिनु।
तपाईँको अब गएर यहाँनिर दही छ नि त्यहाँ असनमा, त्यसको तलपट्टि इन्द्रचोकमा क्या, त्यहाँ चाहिँ खाउँ न त्यहाँ।
त्यहाँको लस्सी चाहिँ खुवाउँछ,
अँ हो, त्यहाँ चाहिँ अनि तिर्खा मर्दा नि बल्ल त्यहाँ गएर।
त्यहाँको फेमसै छ क्या।
अँ अस्ति मैले देखेको जस्तो लाग्यो त्यो। कस्तो रहेछ मोमो चाहिँ?
योभन्दा त्यहाँ ठमेलमा खाँदा मिठो जस्तो।
अहिले बालेको ठुलागाडै हराएको छैन, देखिँदैन ठुलागाडीको
त्यो बरु फ्रेस हुन्छ क्या।
आमामा, अति सोलिड हुने त। अस्ति तिमी हामीले मोड तल खाएको थियौ नि। त्यो रङमा निस्किने क्या मामाति। बरु त्यसको त भट्टी टाइपको हुन्छ नि दिलीप सर, त्यस्तोमा पो मोमो त बहुत अच्छा लाग्छ म क्या, सुप आफै हालेर खानु।
हो।
लगनखेलमा चाहिँ एउटा 5 तलासम्म यहीँ लगनखेलको यस्तोमै ठाडो, त्यहाँ अब छ कि छैन, बाहिर पनि बस्ने त्यो लगनखेल बस पार्कसँगै क्या देखिन्छ बाहिर पनि।
यहाँ तल एउटा टिप्टेन मोमो पस्थ्यो पिरोनातिर, अहिले छँदै छैन।
यहाँ त पहिले त पानीपुरी खा पाटनमै, अनि छैला चिउरा नेवारी खाजा घर पाटनमै, मोमो पाटनमै, तल लगनखेलमा क्या त्यो वरिपरि नै त्यहीँ नै जाने, अनि पाटन मन्दिर घुम्ने, मजा पनि हुने, फुर्सद हुन्छ, प्रायः जसो त्यही नै जान्थ्यो, नभए कि बौद्ध जक्सनै। यहाँ त मोमो त्यसै हुन्छ।
त्यहाँ चाहिँ जाने बित्तिकै त्यो हड्डीको सुप ल्याइदिन्छ पहिले एक कटोरा, त्यो खाँदै गरेर मोमो ल्याइदिन्छ। अनि पहिला एक पेपर चाहिँ धिपार्नु पर्छ फेरि, एकदम ठुलो छ क्या।
पोखरामा पनि सेम त्यही हो, हड्डीको सुप ल्याइदिन्छ, कस्तो मिठो क्या फेरि त्यो सुप त।
किमा नै कम छ त्यसको त, होइन? त्यो बौद्धमा त्यो ठुलो मोमो खानुभएको छ? त्यो पनि त्यति स्वादै रहेन क्या।
त्यो त अघाउनुको लागि मात्रै खाने हो, खक्लो खक्लो यत्रो।
अगाउनु मात्र गगाउँछ।
म त 5-6 वटा भन्दा सक्दिनँ त्यो शेर्पा मोमो कहाँ यत्रो यत्रो हुन्छ है भन्छ। तर पहिले एकताको चाहिँ मलाई मन पर्थ्यो, अहिले त मन पर्न छोड्यो त्यस्तो खालको किन हो।
मैले खाएको त्यो चारवटा दिँदो रहेछ ठुलो खालकोमा चाहिँ, त्यो मिडियममा चाहिँ कतिवटा दिँदो रहेछ, ठिक लागेन।
खानु पनि मजा नआउने क्या, खानै मजा नआउने।
बस्नु चाहिँ शान्त रहेछ जे होस्।
ठुलो ठाउँ रहेछ।
यस्ता गजन नहुनेमा चाहिँ अब हामी यसरी बल्ल बल्ल भेटेर गफ गर्नेलाई त आनन्द क्या। सबै धेरै चलेकोमा त गन्जागोल हुन्छ नि त। यो बसन्तपुरसँग यतापट्टि बाहिर निस्किने त यसको माथिल्लोपट्टि छ नि त्यहाँ।
उसको कुरा सुन्नु कि उसको कुरा सुन्नु कि हुन्छ क्या।
के पो के पो हो भन्छ हो, त्यहाँ चाहिँ धेरै चलेको मिठो पनि छ हौ त्यहाँ पनि। कोही बेला तिम्रै छ्यामाले लगेको क्या सन्देश सरले। त्यो माथि बर्गर खानु नि। त्यो प्याक होइन, त्यहाँ त मेहनत पनि नचाहिने, लगाइकन लट्टो पोतो हानिदियो होइन।
आफै भयो कि होइन?
यसो गर गर्दै हिँड्यो, आनन्द भयो।
सस्तो पनि पऱ्यो।
आनन्द भयो। घर गाउँतिर बाँसको भाताले बारेको हुन्छ नि, बार अन्त त्यो माटोले लिन्थ्यो। तर त्यो अझै चिल्लो बनाउन थालेको अझै नभए यस्तै यस्तै हुन्छ नि त।
त्यो राम्रो हुन्छ त्यो गोबरले लिपेको हुन्छ नि होइन?
हो त्यो टाइपको हो क्या।
त्यहाँ आन्टीहरूलाई कडा हुन्छ त्यहाँ। हामी त
कति बोल्छ?
अनि दुई सय खाँदै हाल्छ। के हेल्दी पनि छ हो र? कडा छ त। मसाज गर्छ त। कहाँ हिजो अस्ति त्यो होलीको बेलामा त्यो कालीमाटीमा दिइरहेको थिएँ, त्यो सानो फेरि बोल्नु पनि भएको छैन क्या केटी भर्खर बच्चा।
त्यो अहिले भाइरल भइरहेको छ नि, हो त गोतामा लाएर कुर्ता सुरुवाल लगाएको हो त भाइरल भइरहेको छ नि एउटा, तै हो कि के
अँ हो है।
भाइरल अहिले गरिरहेको छ।
हामी त्यो भालेश्वर जाँदाखेरि क्या अस्ति होलीको दिन गएको नि त, त्यत्रो कति दिइरहेको थियो क्या।
एउटा अहिले भाइरल भइरहेको छ नि, जहीँ तहीँ त्यो बाइक स्कुटीमा लगाएको नि, लु हेर है त कुर्ता सुरुवाल हेर्ने केटीले ए केटाले भनेर माथि क्याप्सन लेखिदिएको, खालि कुर्ता सुरुवाल लाउने केटी हेर्ने लु हेर भनेको छ, उसले त कुर्ता सुरुवाल लगाएको रहेछ नि, यो दिएको क्या बिहा टक्क हातमा पक्रेर।
ए भन्नाले उसको भन्नाले के अरे त्यसले चाहिँ कुर्ता सुरुवाल लाउने पनि भर रहेछ भनेको हो कि होइन?
त्यो भनेर अनि ऊ गरेको क्या हो नि त। अनि मलाई पनि त कुर्ता सुरुवाल लाउने मनपर्छ, अब मन पर्नु छोड भने भिडियो हेरेपछि त कसम हो त ठिकै छ। तपाईँले अहिले हेरिदिएको पनि त्यस्तै हुन्छ नि, लुङ्गी सुङ्गी लाउने कुर्ता सुरुवाल लाउने यस्तै टाइपको मन परेको क्या मलाई। डक्टर नर्स हामी त हो अब उता बाहिर नै घुमिदिएर मोबाइल बनाउनु छ, भित्र पनि गरिहाल्यो। अब
मोबाइल बनाउनुतिर छ यो मान्छे भए पनि हकाल्यो, मैले खाइयो खाइयो।
ठिकै छ। अब जाउँ ल हामी बसन्तपुर, यहाँबाट निस्क्यौँ, यतो दही खाउँ, यहाँ तल गएर दुध खाउँ, फेरि अर्को नेक्स्ट अनि जाउँ अब हामी फेरि।